नमस्कार, तपाईँ एबिसी नर्थ बेस क्याम्प जाँदै हुनुहुन्छ भने तपाईँ ठोकिने एउटा ठाउँ छ भुस्केट मेला, होटल भुस्केट मेला। अधिकांश पर्यटकहरू जाने बेलामा पनि यो यहाँ बास बसेर बेस क्याम्प पुगेर फर्किनुहुन्छ र बेस क्याम्प पुगेर फर्किने पर्यटक पनि यहीँ बस्नुहुन्छ। पछिल्लो समय एबिसी बेस क्याम्पमा प्रचार प्रसार भएसँगै आन्तरिक तथा बाह्य पर्यटकहरू आउने क्रम बढेसँगै यहाँ सञ्चालन गर्ने होटल व्यवसायहरू पनि उत्साहित बनेका छन् र केही होटल व्यवसायमा चाहिँ बास बस्न समस्या छ भनेर केही गुनासाहरू पर्यटकको आउने गरेका छन्। यसै विषयमा आज हामी भुस्केट मेलामा होटल भुस्केट मेला सञ्चालक माइकन पुन ज्यूसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
जस्तै यहाँले यो होटल सञ्चालन गरेको कति समय भयो?
मैले यो होटल सञ्चालन गरेको अब लगभग 7 महिना पुग्छ भाइ।
जस्तै यो 7 महिनाको अन्तरालमा पर्यटकको आगमन कस्तो देख्नु भएको छ?
पर्यटकको आगमनहरू पोहोरको भन्दा अझै दोब्बर चाहिँ बढिरहेको छ र पोहोरको सिजनको 2500 जस्तो आएको थियो भने अहिले लगभग 10,000 पुग्न लाग्यो।
र यही सिजनमा मात्र 10,000 करिब पर्यटक पुग्न लाग्यो। फलो त अझै पनि बढिरहेको छ होइन?
हजुर, अझै बढिरहेको छ यहाँ चाहिँ पर्यटक।
जस्तै हामीले पहिला त म योभन्दा अगाडि म पनि आइपुगेको थिएँ, भर्खर बनाउँदै हुनुहुन्थ्यो। अहिले यहाँको होटलमा कति जनाको क्षमता छ?
मेरो यहाँ होटलमा चाहिँ अब लगभग 10-12 दिन भयो, 160 जना चाहिँ राखेको छु। 160 जना आएको बसिरहे पनि मैले चाहिँ उहाँहरूलाई चाहिँ बाहिर चाहिँ राखेको छैन। डाइनिङमा चाहिँ मेटेस अछेर चाहिँ फाइबरको सिरक दिएर उहाँहरूलाई चाहिँ सुविधा चाहिँ म आफू सुत्ने टेन्ट धरी दिएर चाहिँ म आफू बाहिर बसेर पनि उहाँहरूलाई चाहिँ सुविधा चाहिँ दिइरहेको छु। तर गर्दा गर्दै पनि धेर आएको हिसाबले कहिलेकाहीँ अलि भने जस्तो चाहिँ भएको छैन भाइ।
जस्तै यहाँहरूले सोच्नु भएको थियो यति पर्यटकहरू आउँछन् भनेर, जस्तै यहाँहरूले त अब क्षमता विस्तार गर्दै हुनुहुन्छ। एकैचोटि अघिल्लो पटक चाहिँ यहाँले भनेअनुसार 2500, अहिले एकैचोटि 10,000 आइरहँदा यहाँले 160 जना राखिरहँदा यो रुटमा मौरिस हर्जोग पदमार्गमा कतिवटा होटल छन् र कतिजना तपाईँहरूले राख्न सक्ने क्षमता छ?
र यो रुटमा चाहिँ हुमखोला लगभग 30-40 जनाको छ हाम्रो तेजबहादुर गुरुङको।
हजुर
त्यसपछि आएर फुतफुते झर्ना टी सप हो, त्यसपछि आएर साँधीखरको होटल छ होइन, त्यहाँ पनि लगभग 80-90 जनाको क्यापेसिटी हो त्यहाँ पनि।
हजुर।
र त्यहाँभन्दा माथि आएर गुफापाट पनि टी सप हो, तर अहिले होटल गरिरहेको छन्। त्यहाँ लगभग 50को ओभरमा त्यहाँ अब 50 ओभरमा क्यापेसिटी छ। र मेरोमा त्यही हो 170-60 चाहिँ राखिरहेको छ, त्यतिको क्यापेसिटी छ। र अझै आज मेरो 8वटा टेन्ट आउँदैछ र यहाँ जति भुस्केटमा आउनुहुन्छ उहाँहरू चाहिँ भित्र नपर्ला भन्ने मैले सोचिरहेको छु। र पुञ्चकर्ण तालमा पनि लगभग यहाँ जति यो ठाडो होटलको सबै आखिरी अन्तिम पुञ्चकर्ण ताल हो, तर पुञ्चकर्ण तालमा चाहिँ धेरै बितारा परेको छ र उहाँहरूले पनि अब व्यवस्थित गर्नुहुन्छ।
जस्तै यहाँले भनेअनुसार यो रुटमा पर्यटकहरूको सङ्ख्या त बढेको छ, तर पनि पछिल्लो समय यहाँ आउने आन्तरिक बाह्य पर्यटकमा कुन बढी छ?
यो नेपाली नै बढी छ। हजुर
जस्तै यहाँ यो होटलमा केही समय अगाडि सामाजिक सञ्जालहरूमा पनि आएको थियो, बस्ने ठाउँ छैन, खाने ठाउँ छैन, यो एकदम अस्तव्यस्त बनेको छ भन्ने कुरा आएको थियो। यसमा यहाँको भनाइ चाहिँ के छ?
हजुर, त्यति बेला चाहिँ यहाँ चाहिँ टेन्टहरू थोरै थियो होइन, यो मेरो यो डाइनिङहरू यो नमस्ते डिजाइनको घरहरू पनि बनाएको थिएन। त्यति बेला चाहिँ समस्यै थियो यो रुटमा, जुनसुकै होटलमा नि समस्या थियो। तर अहिले चाहिँ अलिकति सबैजनाले क्यापेसिटी बढाएको छ र अझै बढाउने तर्खरमा छौँ। र मैले आग्रह के गर्न चाहन्छु भने हाम्रो पालिका, वडा र एकापलाई पनि मैले सुझाव के दिन चाहन्छु भने तपाईँहरूले हामीलाई यहाँ थप्नु दिनुहोस्। अहिले तपाईँहरूले भन्नुहुन्छ 40-50 जनाको क्यापेसिटी बनाउनु, अर्को साल बढाउने भन्नुहुन्छ, तर त्यो होइन कि पर्यटक त जति तति राम्रो छ भनेपछि त्यति धेरै हुइरिन्छन्, तर यहाँ बस्नेको चाहिँ अलि कमजोर र असुविधा चाहिँ हुन्छ धेर आयो भने।
जस्तै अहिले यो रुटमा जाने हो भने जस्तो करिब 3 दिनमा अन्नपूर्ण बेस क्याम्प पुगेर फर्किन सकिन्छ होइन?
हजुर,
तर हाम्रो यो अब भुस्केट मेलामा बस्यो भने एक दिनको एउटा पर्यटकले कति तिर्नुपर्छ?
मेरो यहाँ भुस्केटमा प्याकेजमा एक व्यक्तिको 2100 छ है।
हजुर
2100मा बेलुका खाना, सुतेको र बिहान डिनर गरेर चाहिँ बिहानमा डिनरसहित गरेर 2100 छ।
हजुर हजुर।
उहाँहरूलाई चाहिँ डिनर नखाए उहाँहरूलाई चाहिँ 2000 मात्रै छ।
जस्तै यहाँले 2100 पर पर्सन राख्नु भएको छ, तर यहाँ गाडी बाटो छैन होइन?
हजुर।
सामानहरू कसरी ढुवानी गर्नुहुन्छ, के छ?
हामीले ढुवानी चाहिँ बेनीबाट हुमखोलासम्म ल्याउँछौँ।
हजुर।
हुमखोलाबाट हाम्रो यहाँ जति होटलमा हाम्रो भाइहरू बोक्नेहरू छन्, उहाँहरूले बोकिदिनुहुन्छ। तर ढुवानी चाहिँ एकदम कडा छ यहाँ चाहिँ। किन यो
जस्तै माथि चाहिँ पञ्चकुण्ड तालमा एक जना लग्यो भने करिब 5000 दिनुहुन्छ भन्नुहुन्छ, तर यहाँ आउनु भने त अलिक सस्तो पर्छ, के छ?
हजुर हजुर, यहाँ आउने भने चाहिँ हाम्रो चाहिँ 2500 छ, 2500 छ, तर 30 किलोदेखि तलको चाहिँ 2500 छ। 30 किलोदेखि माथि बोक्यो भने उहाँहरूले चाहिँ 3000 3500 तोक्नुहुन्छ।
त्यो बोक्ने मान्छेहरू त पाइराख्नु भएको छ?
ती बोक्ने मान्छेहरू चाहिँ यही हाम्रै यही अन्नपूर्ण गाउँपालिकाभित्रको भाइहरू चाहिँ आउनुभएको छ।
जस्तै अब यो रुटमा यहाँ अन्नपूर्ण बेस क्याम्प जाने पर्यटक आउने पर्यटकहरूलाई के भन्न चाहनुहुन्छ?
मैले यो अन्नपूर्ण आउने पर्यटकहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू आइदिनुहोस्। अब काठमाडौँबाट जमसम जाने बसमा आएर तातोपानी 5 बजे झारिदिन्छ, त्यहाँपछि गाडीको व्यवस्था त्यहीँ मिल्छ र हुमखोलासम्म आउन सक्नुहुन्छ। हुमखोला आइसकेपछि तपाईँहरू 11-12 बजी हिँड्यो भने भुस्केट मेलामा पनि आउन सक्नुहुन्छ। तर बिचमा पनि तपाईँहरूलाई जहाँ बस्नु मन लाग्छ, जहाँ खानु मन लाग्छ, बिचबिचमा होटल छ। र तपाईँहरूलाई अन्नपूर्णमा बेस क्याम्प आउनेहरूलाई अहिले चाहिँ पहिलेको जस्तो क्याम्पिङ बस्ने असुविधा जस्तो चाहिँ त्यति चाहिँ अहिले चाहिँ छैन। अहिले पहिलाको भन्दा अलिक सहज भएको छ।
के आफू झोला बोकेर कपडा लाउने कपडा लगाएर आयो भयो होइन त?
हजुर, कपडा लगाएर आए हुन्छ।
समय दिनुभयो यसको लागि धन्यवाद छ।
हजुर, नमस्ते।
जस्तै यहाँले भन्नुभयो अहिले पछिल्लो समय पर्यटकको चाप बढेको छ, पर्यटकको चाप बढेसँगै यो यात्रा गर्नेमा यो पदमार्गमा फोहोर पनि उत्तिकै देखिरहेका हुन्छौँ होइन?
हजुर,
फोहोरहरू चाउचाउ बिस्कुट लियो जहाँ खायो त्यहीँ फाल्ने पर्यटकहरूले त्यो गरेको पाइन्छ, त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने गर्नुभएको छ?
हाम्रो चाहिँ कस्तो भन्नाले यो जति होटल छ नि, हामीले चाहिँ आफ्नो 2 किलोमिटर 3 किलोमिटर बाँडेर त्यो सफा गर्ने हामीले चाहिँ भाग लगाएको थियौँ। तर पहिला पनि सफा गरेको थियौँ। तर अहिले अन्नपूर्ण घुम्न आउने पर्यटकहरूले म के भन्न चाहन्छु भने तपाईँहरूले मिठाई बिस्कुट चाउचाउ खाएको तपाईँहरूले आफ्नै गोजीमा हालेर ल्याएर हाम्रो जहाँ होटल छ त्यहीँ राखिदिनु होला। तपाईँहरूले बाटोमा एकदम फोहोर गर्नुभएको छ, हामीले 2-3 चोटि पनि सफा गऱ्यौँ, तर अझै पनि फोहोर भइरहेको छ। र अर्को कुरा मैले यो भन्न चाहन्छु कि हाम्रो पञ्चकुण्ड तालमा होटल छ, लास्ट होटल होइन, उहाँहरूले चाहिँ जहाँ जति जान्छ त्यहाँ पर्यटकहरू, उहाँहरूले चाहिँ खाना पकाएर खाने तालको पानी हो, चिया खाने तालको पानी हो होइन, त्यहाँ पिउने पानी तालकै हो, जेनेरेटरले तानेर डरममा तानेर त्यही पानी पिउनुहुन्छ। तर कतिपय मान्छे टिकटकमा भाइरल हुनुको लागि उहाँहरू पौडी खेल्नुहुन्छ, पौडी खेल्नु त त्यहाँ फोहोर हुन्न, फोहोर हुन्छ नि। त्यस कारणले मैले उहाँहरूलाई के भन्न चाहन्छु, त्यहाँ पौडी नखेलिदिनु होला, किनभने आफै त्यहाँ बसिन्छ, आफैले त्यही पानीले पकाएर हर चिज पकाएर पानी खाइन्छ, अन्त ठाउँ मुहान छैन। त्यस कारणले मैले उहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने कुनै पनि मान्छे त्यहाँ चाहिँ पौडी नखेलिदिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद।